वाणिज्य ब्याङ्कले घटाए फागुनका लागि ब्याजदर, अब कसको कति? वाणिज्य ब्याङ्कहरू फागुन 1 गतेदेखि लागू हुने ब्याजदर आज सार्वजनिक गरेका छन्। ब्याङ्कहरूले प्रकाशन गरेको सूचना अनुसार फागुनका लागि 20वटा वाणिज्य ब्याङ्कमध्ये 9वटाले मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 11वटा स्थिर रहेका छन्। ब्याजदर घटाउनेमा सिद्धार्थ, एभरेस्ट, नेपाल एसबीआई, प्राइम र कृषि विकास ब्याङ्क छन्। फागुनका लागि यी ब्याङ्कहरूले मुद्दती निक्षेपको ब्याजदर घटाएर 4.25% कायम गरेका छन्। यसअघि माघमा सिद्धार्थले 4.55% ब्याज दिएकोमा बाँकी चारवटा 4.4% ब्याज दिएका थिए। यसैगरी Standard Chartered, Nepal Investment, Mega, Sanima र ग्लोबल आइएमईले ब्याजदर घटाएका छन्। अब फागुनमा व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम ब्याजदर स्ट्यान्डर्ड चार्टर्डले 4.25%, नेपाल इन्भेस्टमेन्ट मेगा र सानिमाले 4.5% र ग्लोबल आइएमईले 4.75% निर्धारण गरेका छन्। माघमा मुद्दती निक्षेपका लागि अधिकतम ब्याज स्ट्यान्डर्ड चार्टर्डले 4.36%, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 5%, सानिमाले 4.55% र ग्लोबल आइएमई ब्याङ्कले 5.5% दिएका थिए। माघकै ब्याजदरलाई फागुनमा निरन्तरता दिने ब्याङ्कहरूमा Kumari Citizens, Laxmi Sunrise, Machhapuchhre, Nabil Prabhu, NMB, NIC Asia, राष्ट्रिय वाणिज्य ब्याङ्क, हिमालयन ब्याङ्क र नेपाल ब्याङ्क रहेका छन्। फागुनमा पनि नेपाल ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 5.1%, कुमारीले 4.43%, सिटिजन र लक्ष्मी सनराइजले 4.5% तथा बाँकी ब्याङ्कले 5% ब्याजदर नै कायम गरेका छन्।